हामीले जनमुक्ति मञ्च, विश्व जनमुक्ति मञ्चको सम्मेलन गर्ने भन्ने कुरा यस सम्मेलनमा हामीले ल्याउँदैछौँ, त्यो एजेन्डा ल्याउँदैछौँ। र हामीले यस जनमुक्ति मञ्च सम्मेलन हामीले कतारमा या कारणवश हामीले कतारमा गर्न सकेनौँ भने हामी भारतको दिल्लीमा गर्ने पनि हामीले यो भेलामा हामीले त्यस्तो योजना लिँदैछौँ। र जनमुक्ति मञ्च कतारले धेरै ठुलो भूमिका खेल्दैछ र धेरै राम्रो कामहरू गरिराखेको छ। त्यस्तै क्रममा जनमुक्ति मञ्च बेलायतले पार्टीको लागि दिनरात खटिरहेको छ। आर्थिक हिसाबले, नैतिक हिसाबले, भौतिक हिसाबले हामीले त्यहाँबाट सहयोग गर्न नसके पनि नैतिक र भौतिक, नैतिक र आर्थिक हिसाबले चाहिँ पूर्णता यो पार्टीलाई दिनको लागि, सहयोग गर्नको लागि अहोरात्र खटिराखेको छ। र त्यसै अनुरूप बेलायतले, म बेलायतमा रहँदा बेलायतबाट हामीले धेरै देशमा हामीले जनमुक्ति गठन गर्न सफल भएको छौँ। र हामी यो देशमा सानो दल भए तापनि हाम्रो सङ्गठनहरू विश्वव्यापी रूपमा फैलिँदै गएको अवस्था छ भन्ने कुरा पनि म यहाँ यो मासलाई मैले जानकारी गराउन चाहन्छु। र अहिले पनि जुन देशमा हामीले जनमुक्ति मञ्च गठन गर्न सकेका छैनौँ त्यो देशहरूमा पनि हाम्रो जनमुक्ति मञ्च गठन गर्ने प्रक्रिया द्रुत गतिमा अगाडि बढिरहेको पनि मैले जानकारी गराउन चाहन्छु। यसरी हामीले प्रवासमा किन जनमुक्ति मञ्च गठन गर्नु पर्यो भन्ने कुराहरू तपाईँहरूलाई कौतूहलता लाग्न सक्छ। र हामीले प्रवासमा जनमुक्ति मञ्च गठन गर्यौँ भने हामीलाई आर्थिक रूपमा, नैतिक रूपमा हामीलाई पार्टीलाई एउटा मेरुदण्डको रूपमा सहयोग मिल्नेछ भन्ने कुरा पनि मैले हजुरहरूलाई जानकारी गराउन चाहेँ। जबसम्म हाम्रो प्रवासमा जनमुक्ति मञ्चहरू सक्रिय हुँदैनन् तबसम्म हाम्रो एउटा सामाजिक सञ्जालबाट पनि हाम्रो मिडियामा आउने भएको कारणले गर्दा पनि जनमुक्ति मञ्च हाम्रो प्रवासमा रहनुपर्छ र प्रवासमा सम्पूर्ण अथवा विश्वव्यापी रूपमा गठन हुनुपर्छ भन्ने हेतुले म चाहिँ अहोरात्र खटिरहेको पनि मैले हजुरहरूलाई जानकारी गराउँदै आजको यस भेलामा हाम्रो समय 5 देखि 7 मिनट भएको कारणले गर्दा तपाईँहरूमा धेरै कुरा राख्न सकेन, त्यसको लागि म क्षमा प्रार्थी गर्दै यस मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जनमुक्ति जिन्दाबाद।